महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म कृष्ण प्रसाद भट्टराई यही कार्यक्रम सहजीकरणको लागि उपस्थित भएको छु। व्यक्तिगत तर्फबाट नमस्कार सहित सबैलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस बुढीगंगा गाउँपालिकाको 19औं बुढीगंगा गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनको गरिमामय यस सभामा उपस्थित सबैलाई स्वागत गर्दै यस गरिमामय गाउँसभाको सभाध्यक्ष ग्रहण गरिदिनु हुन यस बुढीगंगा गाउँपालिकाका श्रद्धेय अध्यक्ष, यस पालिकाका अभिभावक श्रद्धेय श्री जितनारायण थापा मगरज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु। यसै गरी बुढीगंगा गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष श्री अमृता कुमारी कक्षिताले आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री रेवतीनारायण चौधरीज्यूलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष तिलकनाथ मण्डल राजवंशीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा, यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री पङ्कज चौधरी थारूज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। यसै गरी यस बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं यस सभाका सचिवज्यूलाई पनि आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री सपना कुमारी चौधरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री पुष्पा भगतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य रेखा कुमारी सरदारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य चन्द्रकला चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य किरण चौधरीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य बन्नुलाल उराउज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य श्री रिना ऋषिदेवज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य सुमित्रा ऋषिदेवज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य मनीषा ऋषिदेवज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य चानो देवी ऋषिदेवज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य ललिता देवी सरदारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य बेचनी कुमारी सरदारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य मिथिला आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य मिनादेवी विश्वासज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य शान्ति कुमारी थारूज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य मोहन खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा सदस्य सागर थापाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य गाँधीलाल सिकदारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सभा सदस्य मोहम्मद ताहिर मियाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य नरबहादुर बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सभा सदस्य लोकनाथ चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सभा सदस्य चिरञ्जीवी कुमार सरदारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य नुर आलमज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य श्री मन्जु देवी बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य उमेश कुमार खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य तुलाराम सरदार पाठकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सभा सदस्य जगत प्याकुरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी बुढीगंगा गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, स्वास्थ्य संस्था प्रमुखज्यूहरू, सबै उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी निम्न प्रहरीका प्रमुख ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी नगर प्रहरी प्रमुखज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई पछि जोड्ने।
कार्यक्रम सञ्चालकज्यू, आज बुढीगंगा गाउँपालिकाको 19औं गाउँसभा अर्थात् गाउँ अधिवेशन कार्यक्रमका सभाध्यक्ष दाहालज्यू, त्यसै गरी हाम्रा 6 नम्बरका वडा अध्यक्ष किरीट कुमार चौधरीज्यू, 7 नम्बर वडाका वडा अध्यक्ष पङ्कज चौधरीज्यू, यस बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रयास भट्टराईज्यू, हाम्रा सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, सम्पूर्ण हाम्रा शाखाका शाखा प्रमुखज्यूहरू, हाम्रा इलाका नेमुवाका सैस्याप, नगर प्रहरीका इन्चार्जज्यू लगायत यहाँ हाम्रा उपस्थित हुनुभएका सम्पूर्ण बुढीगंगा गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू र उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरू लगायत सम्पूर्णमा म बुढीगंगा गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक यस गरिमामय 19औं अधिवेशनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम। विशेष आज हाम्रो 19औं यो गाउँसभामा आज हामी उपस्थित भएका छौँ र यो हाम्रो जुन 83-84 को नीति तथा कार्यक्रम र हामी बजेट पेश गर्नको लागि पनि हामी यो अधिवेशनमा यहाँहरूलाई आमन्त्रण गरेका छौँ र विशेष गरी आज यो संहिता गणतन्त्रले जुन हामीलाई यो ठाउँमा, यो स्थानमा जुन पुर्याउनु भएको छ र वास्तवमा आज हामी जति पनि यहाँ जनप्रतिनिधिहरू छौँ, हामी राष्ट्रिय सेवक कर्मचारीहरू छौँ, सबै हामी जनताको सेवा गर्नको लागि हामी चाहिँ सबैजना यहाँ आएका छौँ। तसर्थ काम गर्दै जाँदाखेरि हामीमा धेरै चुनौतीहरू पनि छन्, धेरै अप्ठ्याराहरू पनि छन्, समस्याहरू पनि छन्। त्यो चुनौती र समस्या सबैलाई पार गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरा सबैजनाले हामी एउटा कर्मचारी र जनप्रतिनिधि साथीहरू एउटा घर परिवार भएर हामी काम गर्नुपर्ने हुन्छ। त्यसोले गर्दाखेरि हामी सबैजना सम्पूर्ण सहकार्य र समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सोही बमोजिम पनि हरेक वर्षको यो आज 19औं अधिवेशनमा हाम्रो बुढीगंगा गाउँपालिकाको नीति तथा कार्यक्रम बजेट प्रस्तुत र यहाँ हाम्रा चाहिँ हामीले गर्नुपर्ने काम, वर्षभरिको कामकाजको आज हामीले यो सभाबाट हामी पारित गर्दैछौँ। तसर्थ त्यसको लागि पनि यहाँकोहरूको सम्पूर्ण उपस्थिति एकदमै अनिवार्य छन्। तथापि पनि म यहाँ आज हाम्रा कतिपय हाम्रो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूको, कार्यपालिका सदस्यज्यूहरूको अनुपस्थिति छ, किनभने उहाँहरूको पनि मनमा होला, सबैजनाको मनमा छ, हाम्रोमा हामीलाई पनि छ कि हामी जति प्रतिबद्धता गरेर जनताको माझमा गएर हामीले बजेट ल्याउँछौँ, काम गर्छौँ भन्ने सबैजनाको अपेक्षा छ। तथापि पनि बजेटको जुन छ एउटा आकार प्रकार र सीमाभित्र रहेर हामीले जति भाँडोमा हुन्छ त्यति नै हामी काम गर्ने हो। तसर्थ त्यो अनुसारले पनि हामीले बुझिदिनु पर्ने हुन्छ, होइन? त्यसोले गर्दाखेरि हाम्रा साथीहरू, होइन, उहाँहरूको मनमा होला, आफ्नै हिसाबले उहाँहरूले चाहिँ बजेट विनियोजन, बजेट बनाउनु भएको छ, हामीलाई केही सोधपुछ गर्नु भएको छैन। तथापि पनि हामी सबै वार्डहरूमा सम्मान नभए तापनि प्राथमिकताका क्रममा पनि हामीले राखेर त्यसरी।
धन्यवाद। उपाध्यक्षज्यूलाई स्वागत मन्तव्यको लागि आभार प्रकट गर्दै अब बुढीगंगा गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रमको सङ्घारमा छौँ। आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन यस सभाका सभाध्यक्ष तथा बुढीगंगा गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद। धन्यवाद। आज 19औं गाउँसभामा उपस्थित हुनुभएका यस बुढीगंगा गाउँपालिकाका उपाध्यक्ष अमृता कुमारी कलदारज्यू, त्यसै गरी वार्ड अध्यक्षज्यूहरू, त्यसै गरी गङ्गा प्रसाद शेरपाज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी हाम्रा बुढीगंगाका सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न शाखाका बुढीगंगाका शाखा प्रमुखहरू, कर्मचारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मीका सही र नगर प्रहरीज्यूहरू, पत्रकार बन्धुहरू, हाम्रा कर्मचारी साथीहरूलाई सम्पूर्णलाई यो बुढीगंगाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते, जय नेपाल। आज मलाई खुसी पनि लागेको छ र दुखी पनि छु। म आज हेर्दा हेर्दै, काम गर्दा गर्दै आज हाम्रो 5 वर्षको अन्तिम यो बजेट भाषण हाम्रो नीति तथा कार्यक्रम बुढीगंगाको प्रस्तुत गर्न गइरहेको छु। आज म सम्पूर्णलाई म बुढीगंगाको तर्फबाट र व्यक्तिगत म जितनारायण थापाको तर्फबाट म सम्पूर्ण वार्ड सदस्यदेखि लिएर गाउँपालिकाका उपाध्यक्ष लगायत सम्पूर्ण कर्मचारी साथीभाइहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। आज जानेर होस् र अन्जान होस्, आज बुढीगंगा हरेक सेक्टरमा मलाई लाग्छ धेरै राम्रो फर्को हान्नु भएको छ। म त्यो मानेमा पनि खुसी छु। आज पत्रकारले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँले 100मा कति नम्बर दिन चाहनुहुन्छ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छु, मैले 100मा 100 नम्बर थपेर दिनुहोस् भनेर भन्न चाहन्छु। त्यो यो मानेमा पनि भनेको छु कि आज जुन बुढीगंगाले धेरै कामहरूमा अगाडि बढेको छ, राष्ट्र लेभलमा चिनाउन सक्नु भएको छ, यो चान्चुन कुरा होइन। त्यो भएर आज काम गर्ने सिलसिलामा कमी कमजोरी होला, सबैको हुन्छ। आज चन्द्रमामा पनि दाग लागेको छ, त्यहाँ पनि दाग लाग्यो भन्ने हुन्छ, तर मलाई लाग्छ बुढीगंगामा अहिले यो 5 वर्षमा हामी अन्तिम सङ्घर्षमा छौँ, एकदमै राम्रो कामहरू गर्नुभएको छ, धेरै सुधारका कामहरू गर्नुभएको छ। त्यो भएर म भन्न चाहन्छु तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यो साथ र सपोर्ट अझ पनि पाउँ, यो बुढीगंगालाई नेपालको नमुनाको रूपमा चिनाउँ भन्ने कुरो छ। आवश्यकता भनेको कुरा कहिले पनि परिपूर्ति हुन सक्दैन। आज म आफ्नै उदाहरण तपाईँलाई दिन चाहन्छु। मैले एउटा मोटरसाइकल किन्न पाउँदा मैले यो जिन्दगीमा मोटरसाइकल किन्ने कहिले किन्नु भयो, जब मैले सोच्थेँ यो मोटरसाइकल मैले किनेँ भने म लाइफ ग्यारेन्टी यो मोटरसाइकल बेच्दिनँ भनेर सोच बनाएको थिएँ। तर मैले मोटरसाइकल किन्दै गर्दा 26वटा मोटरसाइकल पनि चेन्ज गरेँ। त्यो आवश्यकता हुँदो रहेछ। त्यो भएर हामीले जति काम गऱ्यौँ जनतालाई त्यो पुग्दैन। आज हिजो तपाईँको ग्राभल माग्दै थियो, आज तपाईँको के माग्दैछ, पिच माग्दैछ। त्यो भएर म भन्न चाहन्छु हामी यो सुधारको क्रममा छौँ। म गाउँवासीहरूलाई पनि भन्न चाहन्छु हामी बिस्तारै गाउँ हरेक ठाउँलाई सुधार गर्दैछौँ, हरेक कुरोमा सुधार हुँदैछ। शिक्षा, स्वास्थ्य, कृषि, बाटोघाटो, भौतिक आदि इत्यादिमा मलाई लाग्छ धेरै सुधारहरू भइसकेको अवस्थाहरू पनि छ। त्यो भएर म भन्न चाहन्छु यो सुधारको कार्यक्रम अझ हामीले यो पटकका नीतिमा धेरै राम्रा राम्रा संकल्प। समुन्नत बुढीगंगा सम्मानित गाउँवासी गाउँ सभा सम्मानित सदस्यज्यूहरू, नेपालको संविधानको मर्म, स्थानीय सरकारको भावना तथा समुन्नत बुढीगंगा सम्मानित गाउँवासी निर्माणको साझा सङ्कल्पलाई आत्मसात गर्दै आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। यस पालिका क्षेत्रमा रहेका वृहत औद्योगिक करिडोर, उर्वर कृषि, धर्म, भूमि, धर्म तथा सांस्कृतिक सम्पदा, युवा जनशक्ति र पर्यटन सम्भावनाको सम्पन्न बुढीगंगालाई उत्पादन, रोजगारको सुशासन, पर्यटन र प्रविधि मैत्री सेवाको नमुना गाउँपालिकाको रूपमा विकास गर्न सक्षम यस नीति तथा कार्यक्रमले लिएको छ। यस पालिका गौरवको योजना अन्तर्गत निर्माण सम्पन्न उन्मुख सेवाग्राही मैत्री प्रशासनिक भवन, पर्यटन बुढीगंगा पार्क, व्यापक स्वास्थ्य सेवा विस्तार, स्वास्थ्य बिमा, स्मार्ट शिक्षा, व्यावसायिक एवं आधुनिकीकरण, कृषि तथा दिगो र गुणस्तरीय पूर्वाधार विकासबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत राख्दै गर्दै आगामी वर्षलाई वित्त सुशासन सुदृढीकरण वर्षका रूपमा सञ्चालन गरिनेछ। आर्थिक विकास। गोठमा बाछी, बारीमा गाछी, सहरका सडकमा बत्ती, किसानको करेसामा सयपत्री। स्थानीय स्रोत सिप र समृद्धि अभियान सञ्चालन गरिनेछ। हरेक किसानको घरमा गाई, बाछी र बारीमा फुलबारीको राजा मानिने आँपको गाछी प्रवर्धन गरी स्वस्थ र सुखी जीवन अभियान सञ्चालन गरिनेछ। कृषि, पशुपालन तथा नगदे बालीको रूपमा सयपत्री फुल खेती, बेसार, स्थानीय मह उत्पादनलाई व्यवसायीकरण गर्दै कृषि यन्त्रीकरण, उत्पन्न बिउ बिजन तथा प्राविधिक सेवाको पहुँच विस्तार गरिनेछ। पालिका स्तरीय भेटनेरी अस्पताललाई विशेषज्ञ सेवा सहित पूर्ण सञ्चालनमा ल्याइनेछ। कृषि उत्पादनको बजारीकरण, मूल्य श्रृङ्खला विकास तथा बुढीगंगा कोसेली घर स्थापना गरिनेछ। स्थानीय उद्योगसँग सहकार्य गरी स्थानीय युवाको रोजगार प्रवर्धन गरिनेछ। युवा उद्यम स्वदेश फर्किन चाहने युवाहरूलाई स्टार्टअप प्रोत्साहन तथा नवप्रवर्धन केन्द्र मार्फत उद्यमशीलता विकास गरिनेछ। सहकारी क्षेत्रको नियमन प्रवर्धन र प्रविधि मैत्री व्यवस्थापनलाई सुदृढीकरण बनाइनेछ। सामाजिक विकास, गुणस्तर शिक्षा, सुलभ स्वास्थ्य र सक्षम नागरिक। स्मार्ट शिक्षा अभियान विस्तार गरी शिक्षा र रोजगारी बीचको सम्बन्धमा सुदृढ गरिनेछ। विपन्न तथा दलित समुदायहरूलाई 15 जना उत्कृष्ट विद्यार्थीलाई प्राविधिक शिक्षा छात्रवृत्ति प्रदान गरिनेछ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याउन सुनौलो भर्ना अभियान सञ्चालन गरिनेछ। उत्कृष्ट विद्यार्थी, शिक्षक तथा विद्यालयलाई सम्मान गरिनेछ। मेरो स्वास्थ्य मेरो सुरक्षा तथा स्वास्थ्य नागरिक समुन्नत बुढीगंगा अभियानलाई थप प्रभावकारी बनाइनेछ। स्वास्थ्य बिमा, निशुल्क अपाङ्ग बिमा तथा अस्पताल सेवाको गुणस्तरीय अभिवृद्धि गरिनेछ। मानसिक स्वास्थ्य, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति तथा लक्षित वर्ग मैत्री सेवा विस्तार गरिनेछ। सामाजिक सुरक्षा कोषमा श्रमिक, कर्मचारी तथा शिक्षकको आबद्धता सुनिश्चित गरिनेछ। दलित, महिला, जनजाति, थारू तथा विभिन्न समुदायको सिप क्षमता र आय आर्जन अभिवृद्धिमा विशेष कार्यक्रम ल्याइनेछ। युवा नेतृत्व, खेलकुद विकास, लागु औषध नियन्त्रण तथा सकारात्मक युवा अभियान सञ्चालन गरिनेछ। पूर्वाधार अधुरा योजनाहरू सम्पूर्णता दिगो पूर्वाधारको हाम्रो प्रतिबद्धता। नयाँ प्रशासनिक भवनबाट आधुनिक तथा प्रविधि मैत्री सेवा प्रवाह गरिनेछ। अधुरो सडक, भवन, सामूहिक संरचना तथा सार्वजनिक पूर्वाधार सम्पन्न गरिनेछ। योजना प्राथमिकतामा राखिनेछ। कृषि तथा ग्रामीण सडक स्तर उन्नति, पूर्वाधारको गुणस्तर तथा दिगोपनमा विशेष जोड दिइनेछ। विकास आयोजनाको प्रभावकारी कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरिनेछ। पर्यटन वातावरण तथा विपणन व्यवस्थापन, भिजिट बुढीगङ्गा 2083 पर्यटन संस्कृति र प्रकृतिको उत्सव आर्थिक वर्ष 2083-84लाई बुढीगङ्गा पर्यटन वर्षका रूपमा मनाइनेछ। बुढीगङ्गा पार्क उद्घाटन, पर्यटन महोत्सव सञ्चालन गरिनेछ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको संरक्षण र प्रबन्धन गरिनेछ। हरित बुढीगङ्गा अभियान, वृक्षारोपण तथा नदी नाला संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। घरदेखि घाटसम्म अभियान अन्तर्गत सब वाहन सेवा सञ्चालनमा ल्याइनेछ। फोहोर मैला व्यवस्थापनलाई थप व्यवस्थित, आधुनिकीकरण, दिगो बनाइनेछ। विपद पूर्व तयारी तथा प्रतिकार्य क्षमताको अभिवृद्धि गरिनेछ। सुशासन, संस्थागत विकास तथा न्यायिक सेवा, डिजिटल सेवा, पारदर्शी शासन र उत्तरदायी प्रशासन, विविध अनुशासन, पारदर्शी जवाबदेहिता र वित्तव्यापी खर्च प्रणालीमा संस्थागत गरिनेछ। स्मार्ट बुढीगङ्गा अभियान अन्तर्गत एकीकृत डिजिटल भिलेज प्रोफाइल तयार गरिनेछ। सूचना प्रविधि आधारित सेवा प्रवाहलाई थप सरल, छिटो र नागरिक मैत्री बनाइनेछ। सामाजिक सुशासन, सामाजिक परीक्षण तथा नागरिक सहभागिता सुदृढ गरिनेछ। न्यायिक समितिको प्रभावकारिता अभिवृद्धि गरिनेछ। गाउँपालिका उपलब्धिको व्यवस्थित अभिलेखीकरण, प्रशासन तथा प्रचार प्रसार गरिनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। गाउँसभा सम्मानित सदस्यज्यूहरू, स्थानीय समुद्घाटन, रोजगारी, गुणस्तरीय सेवा, पर्यटन, दिगो पूर्वाधार, सामाजिक न्याय र सुशासनमा आधारित समुन्नत बुढीगङ्गा सम्मानित गाउँवासीको लक्ष्य हासिल गर्न यो नीति तथा कार्यक्रम मार्गदर्शन दस्तावेजको रूपमा रहनेछ। यस अभियानको सफलताको लागि सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, कृषक, उद्योगी, युवा, महिला, सहकर्मी, नागरिक समाज, निजी क्षेत्र तथा सम्पूर्ण बुढीगङ्गावासीमा सक्रिय सहभागिता र सहकार्यका लागि हार्दिक आह्वान गर्न चाहन्छु। अन्तमा यस नीति तथा कार्यक्रम तयारीमा जनप्रतिनिधि, कर्मचारी, कृषक, उद्योगी, युवा, महिला, सहकर्मी, सहकारी सहकर्मी, नागरिक समाज, नीति क्षेत्र सम्पूर्ण बुढीगङ्गावासीमा रचनात्मक सुझावका लागि हार्दिक आभार प्रकट गर्छु। साथै नीति तथा कार्यक्रमको संयोजक तथा सम्पादनमा महत्त्वपूर्ण सहजीकरणको लागि मेरो सचिवालय टिम सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। नमस्ते। जय नेपाल, जय बुढीगङ्गा।
धन्यवाद। श्रद्धेय अध्यक्षज्यूले आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। म आसन ग्रहणलाई जोड्न चाहन्छु। बुढीगङ्गा वडा नम्बर 3 का वडा अध्यक्ष एवं यस सभाका सदस्य श्री तिलकनाथ मण्डल राजवंशीज्यूलाई म पुनः आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणलाई पुनः जोड्ने बाचासहित अबको श्रद्धेय अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको आगामी वर्षको नीति तथा कार्यक्रममा सभाका सम्पूर्ण सदस्यज्यूहरूले रचनात्मक सल्लाह सुझावहरू भए हजुरहरूसँग एक एक प्रति उपलब्ध गराउनु पनि भएको छ। त्यसमा रचनात्मक थप केही सल्लाह सुझाव छन् भने टिपाइदिनका लागि अनुरोध गर्दछु। सभा सचिवज्यू, सभा अध्यक्षज्यू टिपोटका लागि रहनु पनि भएको छ र एकमुष्टमा पछि अध्यक्षज्यूले त्यो नीति तथा कार्यक्रमलाई फेरि पुनः सम्बोधन गर्नुहुने कुरा निवेदन गर्न चाहन्छु। सम्पूर्ण सभा सदस्यज्यूहरूलाई आफ्नो केही लागेको कुरा भए सुझावका रूपमा टिपाइदिनका लागि सविनय अनुरोध गर्दछु। नीति तथा कार्यक्रममा रचनात्मक थप सुझाव भए सभाध्यक्षज्यूलाई टिपोट गराइदिनका लागि अनुरोध गर्दछु, या छैन भने
छैन भने सर्वसम्मतले पास गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ हामीसँग 5 मिनट या 10 मिनटमा के छ यसमा कुनै गुनासो राम्रो छ भने ताली बजाउनुहोस्, चित्त बुझेको छैन भने कुनै कमेन्ट राख्नुहोस् भन्ने कुरा आयो। यो चाहिँ हामीले अध्ययनै नगरिकन गर्ने अवस्था छैन। सायद यो आर्थिक विधेयकसँगै अरू नीति निर्माणको कुराहरू छन्, नीति निर्माणसँगै योजनाका कुराहरू छन्, सबै कुरा हामीले अध्ययन नगरिकन तुरन्तै अब सबैजना विज्ञ त होला जस्तो मलाई लाग्दैन। मलाई थाहा छ कि 4 वर्षमा के भयो, 4 वर्षमा सबैले यहाँ आएर 10% मान्छेले अध्ययन गर्नु होला, बाँकी ताली बजाउने बाहेक केही काम भएको छैन। म चाहन्छु सबैजना अध्ययन गर्नुहोस्, पढ्नुहोस्, त्यसपछि निर्णय गर्दा राम्रो होला भन्ने मेरो मन्तव्य राख्छु। धन्यवाद।
पनि भन्ने छु, त्यो भाइले जुन बढी हेर्नुभयो त्यो पहिलाकै कार्यक्रमहरूलाई हामीले त्यही त भन्ने। अब हामी चाहिँ आर्थिक ऐन त्यो सबै भाषामा दिएको छ नि, र हामीले जुन हिजो बजेट पारित गरेका छौँ त्यो कुरालाई तपाईँहरूलाई केही छ भने त्यसमा जानकारी गराउन, सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो हिजो पास भयो भनेको चाहिँ कहाँ पास भएको हो? यहाँ सभामा प्रस्तुत नभइकन सल्लाह सुझाव दिने कुरो हुँदैन। पास भएको यो कुन?
अनुरोध गर्दछु।
महोदय, अब म बुढीगंगा गाउँपालिका चालु आर्थिक वर्ष 2082-83 को हालसम्मको बजेटको अवस्था तथा आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्ताव गरेको बजेटको विवरण प्रस्तुत गर्दछु। बुढीगंगा गाउँपालिकाको चालु आर्थिक वर्ष 2082-83 को सुरुवातको बजेट रु 76 करोड 30 लाख 93 हजार रहेकोमा सशर्त अनुदानको थप तथा ठेक्का म्याद थप र कार्यपालिकाबाट भएको थप रकम समेत गर्दा हालसम्मको रु 77 करोड 70 लाख 98 हजार पुगेको छ। आन्तरिक आयतर्फ रु 15 करोड 96 लाख 47 हजार 854 अनुमान रहेकोमा ज्येष्ठ मसान्तसम्ममा 5 करोड 96 लाख मात्र आम्दानी भएको छ। त्यस्तै सङ्घीय सामान्यकरण अनुदानको 91% रकम मात्र प्राप्त भएको छ। राजस्व बाँडफाँडतर्फ जम्मा 13 करोड 56 लाख 9 हजार अनुमानित गरिएकोमा 11 करोड 88 लाख 32,991.5 मात्र आम्दानी भएको छ। हालको देशको विषम आर्थिक परिस्थिति तथा राजस्व सङ्कलनको हालसम्मको अवस्था हेर्दा गाउँपालिकाको आन्तरिक राजस्व, सामान्यकरण अनुदान र राजस्व बाँडफाँडको पुरै रकम प्राप्त नहुने अवस्था देखिएको छ। खर्चतर्फ हेर्दा चालु खर्चतर्फ ज्येष्ठ मसान्तसम्मको 63% तथा पुँजीगत खर्चतर्फ 29% खर्च भएको छ। दुवै खर्च हेर्दा हालसम्म कुल बजेटको 52% खर्च भएको छ। आर्थिक वर्षको अन्तसम्ममा खर्च 80% भन्दा माथि हुने अनुमान गरिएको छ। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको अपेक्षित आय व्यय अनुमान पेश गर्दछु। आगामी आर्थिक वर्षमा सङ्घीय सरकारबाट सामान्यकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र सम्पूरक अनुदान गरी 39 करोड 39 लाख बराबरको सिलिङ प्राप्त भएको छ। त्यस्तै प्रदेश सरकारबाट 4 करोड 7 लाख 27 हजार बराबरको सिलिङ प्राप्त भएको छ। राजस्व बाँडफाँडतर्फ सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने स्थानीय राजस्व बाँडफाँड तथा मालपोत रजिस्ट्रेसन गरी जम्मा 15 करोड 34 लाख प्राप्त हुने अपेक्षा गरिएको छ। आन्तरिक आयतर्फ 14 करोड 31 लाख राजस्व उठाउने लक्ष्य राखिएको छ। विनियोजिततर्फ हेर्दा सशर्त सम्पूरक तथा विशेष अनुदानबाट तोकी आएका कार्यक्रमहरू सम्बन्धित क्षेत्रमा शाखाबाटै नियमअनुसार सञ्चालन गर्ने गरी विनियोजन गरिएको छ। गाउँपालिकाबाट हुने विनियोजन मध्ये वडा सिलिङ बापत प्राप्त गरिएको जम्मा 7 करोड रकम बराबरका योजनाहरू वडा मार्फत नै विनियोजन गरिएको छ। त्यस्तै शाखागत सिलिङमा शिक्षातर्फ 2 करोड 50 लाख, स्वास्थ्यतर्फ स्वास्थ्य बिमा तथा 10 बेड अस्पतालको व्यवस्थापन समेत गरी 3 करोड 50 लाख विनियोजन गरिएको छ। त्यस्तै पशु शाखा, कृषि शाखा, महिला बालबालिका शाखा, सहकारी शाखा, सामाजिक विकास शाखा, उद्योग वातावरण लगायतका विषयगत शाखाहरूमा जम्मा 3 करोड 46 लाख विनियोजन गरिएको छ। गाउँपालिकामा कार्यरत करार कर्मचारी, शिक्षक तथा विद्यालय कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने नीति अवलम्बन हुँदा रु 1 करोड, प्रशासनिक चालु कार्यक्रमतर्फ 2 करोड 71 लाख र प्रशासनिक खर्चतर्फ 12 करोड 78 लाख विनियोजन गरिएको छ। सङ्घ र प्रदेशबाट प्राप्त हुने सम्पूरक प्रकृतिका कार्यक्रमका लागि 2 करोड, गाउँपालिकाको भवन निर्माणका लागि 1 करोड 50 लाख तथा पार्क निर्माणका लागि 1 करोड विनियोजन गरिएको छ। यसरी आगामी आर्थिक वर्षमा गाउँपालिकाबाट विनियोजित भएका तथा सशर्त रूपमा प्रदेश तथा सङ्घबाट प्राप्त भएका योजना गरी कुल 74 करोड 85 लाख 74 हजार मात्र बराबरको बजेट सभामा पेश गरेको छु। अध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, गाउँपालिकाको योजनालाई स्वीकृतिका लागि गाउँसभामा पेश गर्ने क्रममा बस्ती तथा वडा समिति वडावासी गाउँपालिकामा ज्ञापन गर्दछु। यसका साथै योजना तर्जुमा प्रक्रियामा जसरी यहाँहरूको साथ सहयोग रहेको छ, आगामी योजनाहरूको सफल कार्यान्वयनको लागि समेत सहयोगको अपेक्षा गर्दछु। अन्तमा बुढीगंगा गाउँपालिकाले यस सभा समक्ष प्रस्तुत गरेका विभिन्न कार्यक्रम योजनालाई स्वीकृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा आभार प्रकट गर्दै अब विधायन समितिका संयोजक श्री सोमराज काफ्लेज्यूलाई 83-84 को विनियोजन विधेयक 2083 प्रस्तुत गरिदिनु हुनका लागि।
धन्यवाद विष्णु सर। उपाध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सम्पूर्ण कर्मचारी साथीहरू, अब गाउँ बुढीगंगा गाउँपालिका सञ्चालनको लागि संशोधन गर्नुपर्ने विधेयकहरूको यहाँ यो जानकारी गराउन चाहन्छु र यसलाई हाउसबाट पास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिले म पेश गर्न चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, बुढीगंगा गाउँपालिका आर्थिक वर्ष 2083-84 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्न अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम बुढीगंगा गाउँपालिकाको विनियोजन विधेयक 2083 यस गरिमामय गाउँसभाको 19औं अधिवेशनमा पेश गरेको छु। धन्यवाद।
बुढीगंगा गाउँपालिकाको आर्थिक वर्ष 82-83 को लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि चौधरीज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद। आजका यस गरिमामय सभाका सभाध्यक्ष बुढीगंगा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत प्रयास भट्टराईज्यू, मञ्चासीन 1 देखि 7 नम्बर वडाका वडाध्यक्षज्यूहरू, बुढीगंगा गाउँपालिका 1 नम्बर वार्डदेखि 7 नम्बर वार्डका वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मञ्चासीन सभासदज्यूहरू र यहाँ उपस्थित हुनुभएका इलाका प्रहरी निम्वाका प्रमुखज्यू, नगर प्रहरी बुढीगंगा गाउँपालिकाका इन्चार्जज्यू, बुढीगंगा गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारी लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव र पत्रकार बन्धुहरू, म यहाँ प्रस्ताव प्रस्तुत गर्दैछु। श्रद्धेय सभाध्यक्ष महोदय, बुढीगंगा गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को लेखा समितिको प्रतिवेदन यस गरिमामय गाउँसभाको 19औं अधिवेशनमा पेश गरेको छु। धन्यवाद।
प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा आभार प्रकट गर्दै अब बुढीगंगा गाउँपालिकाको आर्थिक वर्ष 82-83 को न्यायिक समिति।
यस 19औं गाउँसभाका अध्यक्षता ग्रहण गरिरहनुभएका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, यसै गरिमामय गाउँसभाका सचिव, प्रशासकीय अधिकृतज्यू, यस सभामा उपस्थित हुनुभएका सभा सदस्यज्यूहरू, विभिन्न शाखाका शाखागत कर्मचारी, शाखागत प्रमुख कर्मचारीहरू र अन्य कर्मचारीहरू, सुरक्षा निकायका सुरक्षाकर्मीहरू र यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र यस गरिमामय सदनमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरूमा मेरो नमस्कार। बुढीगंगा गाउँपालिका न्यायिक समितिको आब 2082-83 को वार्षिक प्रतिवेदन यो गरिमामय सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। गाउँसभाका अध्यक्षज्यू तथा गाउँसभाका सदस्यज्यूहरू, न्यायिक समितिद्वारा यस आब 2082-83 मा भए गरेका कार्य प्रगति तथा सम्पन्न भएका गतिविधिहरू, सम्पन्न गरिएका कार्यक्रमहरू, विवाद तथा दर्ता तथा समाधानका अवस्था, उपलब्धि तथा चुनौती लगायतका कुराहरूलाई समेटेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 को उपदफा 2 अनुसार सम्मानित सभा समक्ष पेश गर्नुपर्ने वार्षिक प्रतिवेदन नियमानुसार पेश गर्दछु। पृष्ठभूमि। सङ्घीय शासन प्रणाली अनुसार स्थानीय तहलाई कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक अधिकारले सम्पन्न गराउने क्रममा नेपालको वर्तमान संविधानको धारा 217मा भएको व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 देखि 53 सम्मको प्रक्रिया अपनाई स्थानीय स्तरमै सामान्य विवादहरूलाई समाधान गर्न आवश्यक महसुस गरी राज्यले न्यायिक समितिको संवैधानिक व्यवस्था गरेको छ। बुढीगंगा गाउँपालिकाको न्यायिक समितिमा हालसम्म को को हुनुहुन्छ? संयोजक श्री अमृता कुमारी गच्छेदारज्यू, सदस्य श्री नरबहादुर बुढाथोकी, सदस्य श्री जगतनारायण माझी। उद्देश्य: ऐनले तोकिएको क्षेत्र अधिकारभित्र रही स्थानीय स्तरमा उत्पन्न विवादहरूको स्थानीय स्तरमा नै समाधान गरी विवादित दुवै पक्षलाई जितको महसुस गराई कानुनी उपचारमा खर्च कम गराउनु, समयको बचत गराउनु, निम्न स्तरमा न्यायको पहुँच पुर्याउनु, आवश्यक झन्झटलाई हटाई समाजमा स्वच्छ र सुमधुर सामाजिक सम्बन्ध कायम राख्नु यस न्यायिक समितिको उद्देश्य रहेको छ। ऐनको दफा 47 को 1 र 2 बमोजिम आर्थिक वर्ष 2082-83 मा न्यायिक समितिमा दर्ता भई न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074 बमोजिम न्यायिक समितिबाट सम्पादन भएका कार्यहरू निम्न अनुसार पेश गर्दछु। आब 2082-83 मा न्यायिक समितिमा जम्मा 102 थान मुद्दा दर्ता भएका छन्। दर्ता भएका मध्ये 37 थान मुद्दा फछोट भएका छन्। दर्ता भएका मध्ये 20वटा मिलापत्र माध्यमबाट र बाँकी 17वटा अन्य माध्यमबाट फछोट भएका छन्। अघिल्लो आर्थिक वर्ष 47 थान मुद्दा जिम्मेवारी सरी आएकोमा 10 थान मुद्दा फछोट भएका छन्। न्यायिक समितिमा बाँकी 65 थान मुद्दा मध्ये 15 थान मुद्दा तामिली डिसमिस प्रक्रियामा र अन्य कतिपय विवाद फछोट हुने क्रममा छन्। र यस आवबाट फछोट हुन बाँकी मुद्दा आगामी आर्थिक वर्षमा जिम्मेवारी सारी सोही अनुसार कार्य गरिनेछ। यस आर्थिक वर्षको ज्येष्ठ महिनामा न्यायिक समितिको 44 पटक बैठक बसी विभिन्न निर्णयहरू गरी सोही बमोजिम कार्य गरिएको छ। यस आब न्यायिक समितिको इजलास जम्मा 77 पटक बसेको छ। यस आब न्यायिक समितिको सम्बन्धित 7वटा वडा मेलमिलाप केन्द्रको पुनर्गठन गर्ने प्रक्रिया समेत सम्पन्न भइसकेको छ। र यो न्यायिक समितिको प्रतिवेदन आर्थिक वर्ष 2082-83 को प्रतिवेदन मैले यस गरिमामय सभा समक्ष प्रस्तुत गरेको छु। यसलाई सबैले ताली बजाएर पारित गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
सभा सदस्यज्यू, यसै गरी अब आर्थिक वर्ष 83-84 को आर्थिक विधेयक 2083 प्रस्तुत गरिदिनु हुनका निमित्त बुढीगंगा गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यूलाई सादर अनुरोध गर्दछु।
प्रस्ताव प्रस्तुत गर्दा श्रद्धेय सभाध्यक्षज्यू, बुढीगंगा गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्नको निम्ति स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएको नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिममा बुढीगंगा गाउँपालिकाको आर्थिक विधेयक 2083-83 यस गरिमामय गाउँसभामा 19औं अधिवेशनमा पेश गरेको छु। धन्यवाद। अब यो आर्थिक विधेयक पारित गर्नको लागि म सम्पूर्ण पेश गरेको छु। अब अर्को चाहिँ श्रद्धेय सभा अध्यक्षज्यू, बुढीगंगा गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को राजस्व परामर्श समितिको प्रतिवेदन यस गरिमामय गाउँसभाको 19औं अधिवेशनमा पेश गरेको छु र सबैजना सभा सदस्यहरूको हात हातमा त्यो हाम्रो आर्थिक विधेयक र यो हाम्रो जुन छ राजस्व परामर्श समितिको प्रतिवेदन हामीले यहाँहरूको हात हातमा दिएका छौँ। त्यो अध्ययन गरेर यहाँहरूले चाहिँ यो आर्थिक विधेयकमा केही कुराहरू, राजस्व परामर्शको प्रतिवेदनमा केही कुराहरू छ भने यहाँहरूले राखिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। र म यो जुन छ राजस्व समितिको प्रतिवेदन पेश गर्न चाहन्छु र आर्थिक विधेयक पेश गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
बुढीगंगा वडा नम्बर 2 का वडाध्यक्ष श्री रेवती नारायण चौधरीज्यूलाई म पुनः आसन ग्रहणका लागि जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बुढीगंगा वडा नम्बर 1 का वडा सदस्य श्री सागर थापाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 4 का वडा सदस्य एवं सभा सदस्य मन्जु बुढाथोकीज्यूलाई पनि पुनः म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणलाई पुनः थाती राख्दै अब गाउँपालिका आर्थिक वर्ष 82-83 को विनियोजन ऐन 2082 संशोधन विधेयक 2083 प्रस्तुत गरिदिनु हुनका लागि अध्यक्षज्यूको आदेशअनुसार विधेयक समितिका संयोजक श्री सोमराज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रस्तुत गर्ने अनुमति मागे। श्रद्धेय सभाध्यक्षज्यू, बुढीगंगा गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूका लागि सञ्चित कोषबाट केही रकम खर्च गर्न अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम बुढीगंगा गाउँपालिका विनियोजन ऐन 2082 को संशोधन विधेयक 2083 यस गरिमामय गाउँसभा 19औं अधिवेशनमा पेश गरेको छु। धन्यवाद।
धन्यवाद विधेयक समितिका संयोजकज्यू। यसै गरी अब आर्थिक वर्ष 82-83 का विभिन्न समितिका प्रतिवेदन तथा आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम, बजेट वक्तव्य सबै प्रतिवेदनहरू सम्मानित सबै सभा सदस्यज्यूहरूको हात हातमा उपलब्ध गराइसकेको छ। खुल्ला छलफलका लागि सबै प्रतिवेदन, नीति तथा कार्यक्रम र बजेट।
लागि आफ्नो धारणा प्रस्तुत गर्नका निमित्त सभाध्यक्षज्यूले प्रत्येक इच्छुक सभा सदस्यज्यूहरूलाई 2 मिनटको समयको कुरा गर्नुभएको छ। तपाईँहरूले कसले आफ्नो राय, सुझाव र कुरा राख्न चाहनुहुन्छ सबैले नाम टिपाउनु होला। पालै पालो समय प्रदान गरिने कुरा जानकारी गराउन चाहन्छु। खुला छलफल पछाडि संशोधनसहित नीति तथा कार्यक्रम साथै बजेट प्रतिवेदनहरू सुझावहरूलाई सम्पादन गरेर संशोधनसहित पारित हुने कुरा अध्यक्षज्यू मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। अध्यक्षज्यूले समय त्यही अनुसार हजुरहरूलाई फ्लोर दिने कुरा अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। हामी पूर्ण तयारीसहित अब हलमा सबै उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म कृष्ण प्रसाद भट्टराई यही कार्यक्रम सहजीकरणको लागि उपस्थित भएको छु। व्यक्तिगत तर्फबाट नमस्कार सहित सबैलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस बुढीगंगा गाउँपालिकाको 19औं बुढीगंगा गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनको गरिमामय यस सभामा उपस्थित सबैलाई स्वागत गर्दै यस गरिमामय गाउँसभाको सभाध्यक्ष ग्रहण गरिदिनु हुन यस बुढीगंगा गाउँपालिकाका श्रद्धेय अध्यक्ष, यस पालिकाका अभिभावक श्रद्धेय श्री जितनारायण थापा मगरज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु। यसै गरी बुढीगंगा गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष श्री अमृता कुमारी गच्छदारलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री रेवतीनारायण चौधरीज्यूलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष तिलकनाथ मण्डल राजवंशीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री पङ्कज चौधरी थारूज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। यसै गरी यस बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं यस सभाका सचिवज्यूलाई पनि आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री सपना कुमारी चौधरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री पुष्पा भगतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य रेखा कुमारी सरदारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य चन्द्रकला चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य किरण चौधरीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य बन्नुलाल उराउज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य श्री रिना ऋषिदेवज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य सुमित्रा ऋषिदेवज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य महेश्वर ऋषिदेवज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य चानो देवी ऋषिदेवज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य ललिता देवी सरदारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य बेचनी कुमारी सरदारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य मिथिला आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य मीना देवी विश्वासज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
यसै गरी सभा सदस्य शान्ति कुमारी थारूज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य मोहन खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा सदस्य सागर थापाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य गादीलाल सिकदारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सभा सदस्य मोहम्मद ताहिर मियाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य नरबहादुर बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सभा सदस्य लोकनाथ चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सभा सदस्य चिरञ्जीवी कुमार सरदारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सभा सदस्य नुर आलमज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सभा सदस्य श्री मन्जु देवी बुढाथोकीज्यूलाई।